फेरि पनि धन्यवाद दिन चाहन्दछु। सुधार नेपाल भर्खरै एउटा सम्बन्धित निकायबाट वैधानिक संस्थाले सहकारी पीडितको लागि आवाज उठाउनु भनेको, सङ्कल्प गर्नु भनेको इतिहास होला। यो ऐतिहासिक हो। यदि उहाँले आज यो आयोजना नगरेको हुँदो हो, यहाँ विभिन्न विचारहरू हामीले बुझ्न सकिँदैन थियौँ होला। सुन्नेमा त गर्थ्यौँ, तर यहाँ भाइले अब तर्कसङ्गत भनौँ, विषयगत केन्द्रित बहुतै राम्रो सुझाव सल्लाह आएको छ। यसभित्र चाहिँ गहन बहस छलफल कानुनी, व्यावहारिक र सहकारी, पीडित र राज्य यसभित्र चाहिँ छलफल गर्नुहोला। यस विषयमा विज्ञ समूहलाई राखेर त अवश्य पनि गुमियो, तर हिम्मत हारेर बस्ने होइन। अहिले पनि तपाईँहरू फेरि हिम्मत हारेर बस्यौँ भने फेरि त्यो आधार रहँदैन। राज्य भनेको परिवर्तन भइरहन्छ। त्यो राज्य परिवर्तन गर्नु जनता सर्वम सत्ता नेपाली जनता हौँ। We the sovereign people of Nepal. त्यस कारणले हाम्रो हातमा छ। तपाईँहरू कसैबाट कोही शब्द, एउटा निराश शब्द आयो भने पनि त्यसमा हिम्मत नहार्नुहोला, एकता हुनुहोला। धेरै संस्थाहरू हुनु पनि बहुत राम्रो कुरो हो। जस्तो उहाँले राख्नुभयो, उहाँले त्यो संस्थामा अगाडि बढाइरहँदा पीडित पक्षको चाहिँ कुरा उठाइरहँदा राज्य सत्तासम्म पुग्नु भएको छ। यो त यहाँ है नि, होइन? अब फेरि भर्खरै सुधार नेपालले एउटा सङ्कल्प गर्नुभएको छ। अरू पनि त्यस्तै धेरै समितिहरू होला। अब बसेर छलफल गर्नुपर्छ। छलफल गरेर एउटा नीति तथा कार्यक्रम तय गरेर यसको सिद्धान्त, उद्देश्य, मेन अन्तिम लक्ष्य पीडित पक्षले पैसा पाउनुपर्छ भन्ने नै हो। त्यसरी फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँ फेरि पार्टीको नाम उठाउँदाखेरि म त्यसभित्र पर्दिनँ। नेपालको इतिहासमा एउटा यो अनुहारले पहिले पटक हामी त्यो बिना हुँदैन। तर यसभित्र अघि पार्टीको नाम भनिरहँदा तपाईँहरू अन्यथा पटक्कै यसभित्र त्यो शब्द हुँदैन है। म किनभने उहाँले चिठी दिनुभयो, चिठीलाई सम्मान गर्नुपर्छ मेरो भाइको, होइन? किनभने उहाँहरूसँग हामी छोटै समय चिनाजाना भएको, त्यस कारणले गौरवशाली सच्चा पहिचानवादी राष्ट्रिय साझा पार्टीको फाउन्डर प्रेसिडेन्ट म, तर यसभित्र अघि गम्भीर कुरा आयो, कोशी पारी भूपरलाई चाहिँ निषेध गर्ने को हो, त्यसको नाम बताउनु होला, को हो त्यो, होइन? यहाँनिर कुरा आयो, उहाँहरूले भन्नुभयो कि यहाँ भूपर त राख्नै हुँदैन। अब उहाँले कुरा राम्रो उठाउनुभयो। अब त्यो भन्ने व्यक्ति उहाँ पैसा लिनु जानुपर्छ कि त्यो पनि समयले निर्धारण गर्छ, समयको माग हो। तर एकता चाहिँ हौँ, आफ्नो समिति रहोस्, तर पनि एउटा शक्ति आर्जन गरौँ भन्ने सल्लाह र सुझाव दिँदै फेरि अन्तमा बोलिरहँदा तपाईँले अन्यथा नसोच्नुहोला। धन्यवाद र सफलताको शुभकामना।